दुई दिनको जिन्दगानी, दुःख सुख हो साथी, मरिगए लानु के छ, माया नै हो जाति। जिन्दगानी हो माया नै हो जाति, जिन्दगानी हो माया नै हो जाति, माया नै हो जाति, माया नै हो जाति।
छोड्नुहोस् मेरो हात। मेरो जीवनलाई नर्क बनाउने त्यो घरमा किन जाम? छोड्नुहोस् मेरो बाटो, म जहाँसुकै जाम।
पहिला मेरो कुरा त बुझ, अनि जे मन लाग्छ त्यही गर्नु। यो दुनियाँ हँसाउने काम नगर तिमी। पहिला खुरुक्क हिँड घरमा, त्यसपछि जे मन लाग्छ त्यही गर्नु। हिँड हिँड पहिला घरमा।
जाँदिनँ म, जाँदिनँ भनेको, जाँदिनँ भनेको, होइन, म जाँदिनँ भनेको, जाँदैन के भनेको, छोड्नु न भनेको, जाँदिनँ भनेको।
तेरिको हिँड हिँड खुरुक्क हिँड घर हिँड। पहिला पहिला घर हिँड न, पहिला घर हिँड। म
जिन्दगानी
ल बस। कुरा के हो म तिमीलाई राम्रोसँग सम्झाउँछु, ल सुन। हेर, म हाम्रो घर परिवारको भलाइको लागि नै यो काम गर्न चाहन्छु। फेरि सेरोगेट मम्मी भनेको कोख भाडामा लिएर बच्चा जन्माउने हो के, अर्को श्रीमती घरमा ल्याउने भनेको त होइन नि लाठी।
अह, हुन्न। के भन्नुभएको त्यस्तो? पछि गएर मुसा भएर प्रवेश गरे, हात्ती भएर निस्की भने म अधिकारबाट वञ्चित हुन्छु। बन्नु छैन मलाई त्यसरी जन्मेको बच्चाको आमा।
कस्तो कुरै नबुझ्ने मान्छे तिमी। तिमीबाट बच्चा नहुने नै भएपछि अनि बच्चाको लागि अर्को श्रीमती ल्याउनु भन्दा त बरु 9 महिना कोख भाडामा लिएर भए पनि तिमी आमा र म बाबु हुनु राम्रो होइन र?
भयो, छोडिदिनुहोस् यो नाटक। मलाई बन्नु छैन सरोगेट मम्मी सम्मी। बरु यसो गरौँ, बालगोपालको अनुष्ठान गरौँ। 12 वर्षमा बगेको खोला त फर्केर आउँछ भन्छन्। कस्तो नसुन्लान् भगवान्ले हाम्रो पुकार। तपाईँ पनि कुल हुनुहोस्, यो कुरामा धेरै टेन्सन नलिनुहोस्। भगवान्ले हाम्रो पुकार अवश्य सुन्नेछन्।
जिन्दगानी जिन्दगानी।
तँलाई थाहा छ, त्यो लक्ष्यको घरमा त बच्चा बच्चीको लागि खुब लडाइँ हुन्छ अरे, महाभारत जस्तो।
अँ, त्यही त भनेको, उसको लोग्ने धेरै टेन्सनमा छ अरे, स्वास्नी थारै छ अरे।
बच्चा नभएर के भएर, कुनै गरिब दुखीलाई ल्याएर पाले भइगयो नि, धर्म पनि हो नि, कसैको गोठाइसित ल्याए हुन्छ क्या।
त्यही त, लक्ष्यको सम्पत्ति टन्न रहेछ, मेरै छोरालाई पाल्न लगे पनि भइहाल्यो नि।
तेरो मात्रै छोरा छ र, मेरो पनि झन् खाइ लाग्दो छोरा छ। मेरो छोरा लगेर पाले भइहाल्छ नि झन्।
कमरिया यार, दिल कुलकुल भएछ यार आज मेरो। तिमीहरूले मेरो दिल कुलकुल गर्यो। ल कुलकुल गर भाग्छ खिच।
त यार भाइ त मर पिउ पिउ भनेछु। ए सेम सेम खा खा। त 5 सालको हिसाब छ यहाँ हो। त्यो यो कति साल हो यो?
यो कति हो भन्दै त?
यो 79 होला नि।
बाघ त 79 73 74 भक्ति त 74 पछि कति आउँछ यार?
यो 84।
84। तर आज त धोका नदेऊ है यार।
त्यो धोका कहिले दियो हामीलाई?
76 79 76 79 90 98।
ओइ कुरौटेहरू, आज पनि मेरै कुरा काटेर बसिरहेको छौ क्या हो? बिग्रेका माइकहरू यता आऊ।
हामीलाई बोलाइसक्यो हजुर।
यो 500 रुपियाँ राख, मेरो चुनावमा जित्ने निश्चित भइसक्यो। खुसियालीको लागि तयारी गर्नु, अनि यो दुनियाँको कुरा काटेर बस्ने होइन यहाँ।
के खोज्छस् कानो आँखो भनेको यही हो। हुन्छ हजुर, ल राम्रोसित जानुहोस् है, टेन्सन नगर्नुहोस्। ल भाइ, आज एकछिन कुरा काटेको 500 पाइयो। दिनभरि कुरा काटेर बस्यो भने कति हुन्छ होला दिनको?
कति कति नि, दिनमा त 8 घन्टा हुन्छ अनि फेरि।
ओहो ल, हिसाब गर्दा 4000 पो हुँदो रहेछ। अब केलाई जानु पर्यो अमेरिका। ओ साहुजी, हाम्रो हिसाब कति भयो?
आहा, एउटा कुरा भन्नु तिमीलाई, आज कति राम्री देखिए कि हौ, स्वर्गको अप्सरा जस्तै।
भयो, धेरै चेपारे नघस्नुहोस्। म राम्री कहाँ हो र, हजुरको हेर्ने नजर पो राम्रो हो त नि।
निशा, एकचोटि उठा त,
के भयो हजुरलाई?
तिमीसँग एउटा सानो सल्लाह गर्नु छ।
होइन, के सल्लाह हो त्यस्तो?
बस हेर, तिमी भनेको हाम्रो घरको सारथी हौ र श्रीमती भनेको श्रीमानको असल साथी पनि हौ।
होइन, आज हजुरलाई के भएको छ? निकै मेरो तारिफ गरिरहनु भएको छ। कुरा चाहिँ के हो भन्नु न।
तिमी सरोगेट बच्चाको मम्मी नबन्ने भए मलाई विवाह गर्ने अनुमति देऊ न त, त्यो पनि तिम्रै कान्छी बहिनीसँग। घरको समस्या घरमै समाधान गरौँला नि, हुन्न?
ए, कुरा त्यसो पो? म आफ्नो बहिनीलाई सौता बनाउन सक्दिनँ। यदि तपाईँलाई अर्को बिहे गर्नु छ भने मलाई डिभोर्स दिनुहोस्। म तपाईँको बाटोमा तगारो गर्न आउँदिनँ।
हामी मरिसकेपछि हाम्रो क्रिया बस्ने सुद्धा कोही हुँदैन। कुरा त बुझ न निशा।
के रे, के रे, के भन्नुभएको तपाईँले यस्तो? म मृत्यु सहन सक्छु, सौता सहन सक्दैन। सौता भनेको मुटुको किल्ला हो। नै, बरु म मर्छु।
बरु यो बच्चालाई अस्पताल लाँदिन, डाक्टर बोलाई घरमै उपचार गर्छु। आफ्नै छोरा सम्झी हुर्काउँछु, पाल्छु, अनि मेरी श्रीमती पनि आमा हुने भई र म चाहिँ छोराको बाउ। निशा, निशा, निशा,
होइन, के भयो? किन कराइरहनु भएको?
बाटोमा एक्सिडेन्ट भयो, यो बाबुलाई मैले पाएँ, तर एउटा कुरा, यो कुरो कसैलाई नभन्नु है।
हुन्छ, छिटो।
भोक पनि लाग्यो होला।
हजुर।
म के बिस्किट, चाय बिस्किट लिएर आउँछु, तपाईँले हेर्दा गर्नु ल।
ल ल बाबु, तिमीलाई आया भएको छ? ल ज्ञानी बाबु, के पनि हुँदैन है, ज्ञानी हुनुपर्छ। मामुले बिस्कुट ल्याइदिनुहुन्छ, बिस्कुट खाने है। ल्याऊ ल्याऊ
बाबुलाई त राख्नु त।
बाबु, आऊ यता बस।
बिस्किट खाने, चाय बिस्किट खाने र दुध बिस्किट।
दुई दिनको जिन्दगानी, दुःख सुख हो साथी, मरि गए लानु के छ, माया नै हो जाति। जिन्दगानी हो माया नै हो जाति, जिन्दगानी हो माया नै हो जाति, माया नै हो जाति, माया नै हो जाति।
आज हाम्रो घरमा धेरै समयपछि यस खुसीको माहौल छाएको छ। के खोज्छस् कानो आँखो, भगवान कुन रूपमा भेटिन्छ थाहा नै नहुने। आज यो बाबु भगवानको रूप भएर हाम्रो घरमा भित्रेको छ।
हामीले नजन्माए पनि यो भेटेको बच्चालाई आफ्नै छोराको रूपमा स्वीकारेका छौँ। यही खुसियालीमा केक काट्दैछौँ। के कसो साउजी?
साउनीले छ नि बहुत बढिया कुरा गर्नु भएछ। अब हजुर मैले लाएको जो केक छ न त्यो कहीँ पाउँदैन, यति बनिया ल्याएको छु मैले।
आजको यस खुसियालीमा अब केक काटौँ।
भइहाल्छ नि, बत्ती बालो पहिला, केक सेक काटौँ।
तिमी केक काट, म बत्ती बाल्छु।
बत्ती बाल्नुपर्छ, केक काट्नुपर्छ बाबु। अनि आजदेखि तिमीले मलाई मामु अनि उहाँलाई चाहिँ बाबा भन्ने ल। बाबा भन त, बाबा है, तिम्रो बाबा उहाँ, मामु म है। अब केक काट्ने
ए ताली बजाऊ। ए
आइरहेको छ।
को को बाहिर?
को हुनु हामीहरू आएको नि।
ए तिमीहरू पो? के र फेरि पैसा चाहियो?
त्यही त, तपाईँले त हामीलाई जम्मा 500 दिनुभएको थियो नेताजी, हामीले त 1000 दिने मान्छे आइसके।
ल ल, तिमीलाई 500, तिमीलाई 500, ल 1000 भयो नि।
यी देख्नुभयो? भयो भयो।
ल तल गएर बस।
चल बेटी चल, के गर्ने हजुर? हाँ साउनी जय रामजी की, साउजी जय रामजी की। अब के गर्ने हजुर, आदत नै यस्तो छ आफ्नो त। चल बेटी चल चल। हजुर के गर्ने हजुर, यस्तै छ जमाना। चल बेटी चल चल।
सत्यको अगाडि झुटको खेती फस्टाउँदैन महोदय। जसरी सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन महोदय, सत्य पनि त्यही हो। बुझ्नुभयो? तपाईँहरूले मायाको आडमा लुकाइराख्नु भएको बच्चा, यो बच्चा मेरो बच्चा हो। यदि मैले चाहेँ भने तपाईँहरूलाई बच्चा अपहरण केसमा मुद्दा पनि हाल्न सक्छु, तर त्यो मेरो मनसाय होइन। तर के गर्नु, मेरो पनि तपाईँहरूको जस्तै घरबार थियो, सब बर्बाद भयो।
हेर्नुहोस्, मैले तपाईँको बच्चा अपहरण गरेर ल्याएको होइन, दुर्घटना परेको कारणले उपचार गर्न मात्रै ल्याएको हुँ। यदि मबाट अन्जान केही गल्ती भएको भए मलाई क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्।
बाबु आऊ, म तिम्रो मम्मी, आऊ मम्मीसँग जानु, आऊ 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 मम्मीसँग जानु, आऊ तिम्रो मम्मी, आऊ।
नरुनु, टेन्सन नगर्नु, म छु नि। किन आत्तिनु भयो यस्तो?
यो बच्चाको आमा बाँच्ला जस्तो छैन। यो बच्चाको भविष्य तपाईँको हातमा छ। यो बच्चालाई पढाएर ठुलो मान्छे बनाउनु होला।
दुई दिनको जिन्दगानी, दुःख सुख हो साथी, मरिगए लानु के छ, माया नै हो जाति जिन्दगानी हो, माया नै हो जाति जिन्दगानी हो, माया नै हो जाति, माया नै हो जाति, माया नै हो